गाइज, हामी आज यहाँ मासु पकाउन जाँदैछु। यो चाहिँ आज चाहिँ भाँडी चाहिँ सकिसकेको थियो, लास्टमा एउटा पोथी बाँकी थियो, पोथीको मासु। आज हामी चट्ट पोथी काटेर चाहिँ, लोकल पोथी काटेर चाहिँ यहाँनिर पकाउनु गइरहेको छ है त गाइज। यहाँ मेथी टक्किसकेको छ। अब यसमा हाल्छ हामी मासु। पोथी भयो नि लोकल हो है, फेरि चट्ट खानु मजा हुन्छ।
2 किलो मासु पकाउँछ।
2 किलो छ मासु कराएको भए त होला अलिकति त।
सानो
आगो पनि कडक भयो अरे। ल गाइज, हाम्रो मासु मस्त रातो भएर खरिसकेको छ। अब यसमा हाल्छौँ हामी बेसार। अब के होला कि
हालेर चल्याउँछन्। मासु धेरै भएर चलाउनु सक्दैन।
खै भिडियोमा त यत्रो देखिरहेको छ, कराई ठुलो भएर थोरै देखायो क्या हो।
अँ, त्यही भएर यो त
मसला हालौँ, मसला हालौँ, बास अलि झ्याप्प हालौँ, धेरै पनि नहालौँ, फेरि मसला डढिहाल्छ है, खाँचाखुचु चलाएर हालिहालौँ।
यसमा हाल्छ मसलाको।
चलाम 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 चलाम, अब बास्ना आउँछ त। अब चट्ट गोलभेडा हालौँ त बिचमा। आहा, मासु त के हो,
गोलभेडा।
गोलभेडा पनि हालौँ। त अब आगो बुटु बाल्दाखेरि त। ल गाइस, अब हाम्रो तरकारी लगभग लगभग रेडी भइसकेको छ। अब यसमा हाल्छौँ हामी धनियाँ, अनि चट्ट निकाल्छौँ है त्यसलाई। अब चट्ट धनियाँ हाल्यो, अब यसलाई हामी निकाल्छौँ। लोकल कुखुराको मासु हो, सुप खानुपर्छ, त्यही भएर सुप चाहिँ हामीले झ्याप्पै बनाएको छ है। यसमा चाहिँ मासु नै डुब्ने गरेर। ल अब यसलाई निकालौँ त,
उचाल्ने ल, उचाल्ने टालो पो तल।
चट्ट अब निकालौँ त। गाइस, अब हामीले यहाँ ढेँडो पानी थापिसकेको छ है। अब चट्ट ढेँडो पकाएर खान्छौँ है त अब हामी। ल गाइस, अब हाम्रो ढेँडो पानी पनि उम्लिन थालिसकेको छ। अब यसमा हामी पिठो हालेर घोच्छौँ है त। है पिठो हाल्दैछौँ हामी। उता जा भने त।
अब यहाँनिर ढेँडो मस्काउनु जान्छ हाम्रो मम्मीले। स्वाइँ स्वाइँ ढेँडो चाहिँ यस्तो गरेर मस्काउनु पर्छ, माम्रा लाग्ने गरेर। माम्रा बसिया छ।
यो समाइदियो कुरो।
मम्मीले खतरा दिन्छ है अब। स्वाइँ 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 स्वाइँ। आमा, ढेँडो मस्काउनु त बच्चैदेखि सिकेको मान्छे हो, च्याम्पियन छ फेरि मम्मी त।
सिकाउनु मान्छे त।
सिकाउने मान्छे यहाँ आमा यहीँ छ फेरि, यहीँ बसिरहनु भएको छ। साटो घुमाएर एक ठाउँ ल्याउनु मम्मी, अनि मस्काउनु पर्छ फेरि।
साह्रो हुन लाग्छ नानी ढिँडो मस्काउनु अब। एउटा हातले ल्यात्दा त मस्काउनु हुँदैन कि यो धेरै ढिलो।
चट्ट एक ठाउँमा जम्मा गर्नु मम्मी। अब सर्लक्क ठ्याक्क पस्किनु ठिक्क बनाउनु न घुमाएर हो, अझै राम्रोसँग स्याट स्याट लाएर। ल अब खाइन्छ ढेँडो।
ल भयो भयो अब सबै।
Hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरू माझमा नयाँ भिडियो लिएर आउँदैछु होइन। आज मेरो खानामा चाहिँ स्पेसल छ यहाँनिर यो चाहिँ लोकल कुखुराको मासु। यो चाहिँ आज भाले थिएन, पोथीको मासु हो है। त्यो र मेरो डिसपिस छैन। यहाँ छ सुँगुरको अचार थोरै, यहाँ ल्याएको छु साग फ्राई एउटा खुर्सानी छ, अनि ल्याएको छु यहाँनिर ढेँडो एउटा अकबरे खुर्सानी। ल है गाइस, तातो छ, ढिला नगरी सुरु गर्नु पऱ्यो। यो सागलाई म यसो गर्छु यहाँनिर साग यहाँनिर छेकेर चाहिँ मैले यो मासुको ग्रेभी हाल्छु है। चट्ट लगाएर ग्रेभी टक्क यहाँ हाल्छु म। अब ग्रेभी चट्ट हालेँ मैले, यस्तो गर्छु। एउटा खुर्सानी ट्याक्क यहाँ पिस्छु। दामी बवाल पिरो खालको छ यो, सधैँ खाइरहेको खुर्सानी पिरो, यो पनि सकिन लागिसकेको छ। यसलाई मैले लिएँ है, झोले जान्दिनँ। अनि बाँकी ग्रेभी यहाँ पनि छ यहाँनिर, चट्ट लिएँ मैले। अनि आज चट्ट लोकल कुखुराको मासु बनाउँदाखेरि यहाँ लोकल कोदोको सुप पनि लिएको छ है फेरि थोरै। यो चाहिँ लोकल कोदोको सुप, यो लोकल कुखुराको सुप, यो चाहिँ साग र यस मैले सागमा हल्का ग्रेभी मिसाइदिएँ, अझै थपौँ के अरे छ यहाँनिर। ल है त गाइस, ढिला नगरिकन खाना सुरु गरौँ। फर्स्ट बाइट लिइहालौँ। चट्ट तातो तातो बाफै आइरहेको ढेँडो छ यो, सेलाएपछि अलिक मिठो हुँदैन है त। आज चाहिँ पोथी है यो लोकल हो, मासु साह्रो छ, पोथीको हो यो। बाली भए मेरो 20 पिस अन्डा आउँथ्यो, टाइम छ खानलाई। त्यो भएर लोकल भने लोकल हुन्छ। जाडोमा चट्ट लोकल खानलाई साह्रै मजा। त्यो भएर लोकल कोदोको सुप फेरि यो।
स्पेसल दामी छ। यसपालि आज फेरि पिस फेरि खतरा छ, मासुको पिस एकदम ठुल्ठुलो। दामी पिरो। साग पनि लेख पल्ट्याएको दामी छ। खानु त बवाल मिठो छ यो। भुइँकै भएर खान्थेन, टेबलकै हो, जे छ भने खाइन्छ। सुँगुरको अचार, खुर्सानी।
दामी मिठो पिरो। मैले ग्रेभी सबै हालेँ हो, लगभग लगभग। ढेँडो खान्छ नि त गाइज, ग्रेभी त हाल्नै पर्यो। मैले यहाँ मासुमै खुर्सानी पिस्थेँ होला, यो पिरो भएपछि मासु खानु नसक्ने, त्यही भएर ग्रेभीलाई छुट्याएर सागमा मिसाएर चाहिँ मासु खाने। साग पनि त पिरो भयो भने मासु खान मिल्छ नि त। चट्ट खाउँ हामी गाइज, यहाँ अचार पनि पिसौँ। सुरुप्प खानुको मजै बेग्लै छ। ढेँडो पनि चट्ट चपाउँ, सबै दामी छ है। मैले फाइनल हाल्नुपर्छ। सब दाँतमा पस्यो मासुले, पिरोले कस्तो गाह्रो बनायो। मैले अब यो फाइनल सक हाने है त। फाइनल सक नै यो मासुको ग्रेभी छ, यसलाई चट्ट हाल्छु। सुँगुरको झोल यहाँ चट्ट हाल्छु। साग त मैले लगभग मिसाइसकेको छु। ल गाइस, एकदम टेस्टी हुन्छ यो, सबै कुरा मिक्स भइसकेपछि यो खानाको मजा नै बेग्लै छ। गाइस, यसरी सर्लक्क ढेँडो खायो। यहीँ हाल्छु गाइस।
तरकारी हुँदा नि कहाँ तरकारी कुन ल्याएको, कुन फालेको, रुखमा ल्यायो राखे
ढेँडो खाएर सक्यो है। धेरै होइन, मैले मासु चाहिँ खान सकिनँ, अघि नै खाएपछि धन्न। अघि कोदोको सुप पनि खायो। मजाले यसलाई यस्तो गरिन्छ, मसला गरेर खाइन्छ। ल गाइस, धेरै पिरो भयो। मैले यो डायमन्ड पिस खान सकिनँ, एक दुई पिस मासु पनि बसेँ है। धेरै चाहिँ खाएँ थाहा पऱ्यो। अब यस्तै गरी फेरि नयाँ नयाँ भिडियो लिएर आउँदै गरौँला। आजको यस भिडियोमा चाहिँ मैले बिदा चाहेँ, धेरै पिरो भयो है। पिरोको टाइममा पछि पछि भिडियोमा भइहाल्छ। आजलाई चाहिँ बिदा चाहेँ। Bye bye guys.